के अरबौं रुपियाँको राहदानी ठेक्का प्रकरणमा अहिले भएको पक्राउ कारबाही केवल दुई कर्मचारीमा सीमित रहनेछ कि यसको तार तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसम्म पुग्नेछ? प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय अख्तियार प्रमुख प्रेमकुमार राई र बहुचर्चित 8 अर्बको राहदानी ठेक्का प्रकरण बीच आखिर के भइरहेको छ? आजको भिडियोमा हामी यसै विषयको सम्पूर्ण भित्री कथा प्रस्तुत गर्दैछौँ। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ 8848 अनलाइन अपडेट्स। नेपालको प्रशासनिक र राजनीतिक वृत्तलाई एकैपटक तरङ्ग बनाएको राहदानी छपाई ठेक्का प्रकरणमा ठूलो घटनाक्रम भएको छ। नेपालको प्रशासनिक र राजनीतिक वृत्तलाई एकैपटक तरङ्गित बनाएको राहदानी छपाई ठेक्का प्रकरणमा ठूलो घटनाक्रम भएको छ। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र सूचना प्रविधि निर्देशक सुनिल केसी पक्राउ परेसँगै वर्षौंदेखि विवादमा रहेको राहदानी ठेक्का प्रकरण फेरि राष्ट्रिय बहसको केन्द्रमा आएको छ। तर यो पक्राउसँगै अर्को गम्भीर प्रश्न पनि उठेको छ कि यो अख्तियारको स्वतन्त्र अनुसन्धानको परिणाम हो वा प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयको दबावपछि भएको कारबाही। स्रोतहरूको दाबी अनुसार राहदानी छपाईसँग सम्बन्धित 8 अर्बभन्दा बढी रकमको ठेक्का प्रक्रियाबारे प्रधानमन्त्री कार्यालयले लामो समयदेखि चासो देखाउँदै आएको थियो। प्रधानमन्त्री कार्यालय र सम्बन्धित निकायहरूले अख्तियारलाई विभिन्न सूचना, कागजात र प्रमाणहरू उपलब्ध गराउँदै आएको दाबी गरिएको छ। तर आरोप छ कि अख्तियारले अनुसन्धानलाई अपेक्षित गतिमा अगाडि बढाएन। यही कारण प्रधानमन्त्रीको सचिवालय अख्तियार नेतृत्वप्रति असन्तुष्ट बन्दै गएको बताइन्छ। यसैबीच अनुसन्धानको दायरा विस्तार हुँदै जाँदा यसको तार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा भएका निर्णयहरू र त्यस समयसँग सम्बन्धित केही अधिकारी तथा बिचौलियातर्फ पुग्न थालेको आरोप समेत सार्वजनिक भएको छ। स्रोतहरूको दाबी अनुसार अनुसन्धान त्यता केन्द्रित हुन थालेपछि प्रतिक्रिया सुस्त बनाइएको आशंका गरिएको छ। यद्यपि यी आरोपहरूको स्वतन्त्र पुष्टि भने भइसकेको छैन। अब कुरा गरौँ सोमबारको त्यो घटनाक्रमको। स्रोतहरूका अनुसार सोमबार बिहान राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाइएको थियो। त्यहाँ नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकालको नेतृत्वमा राहदानी छपाई ठेक्का सम्बन्धी फाइलको विस्तृत अध्ययन गरिएको बताइएको छ। कागजातहरू अध्ययनपछि अख्तियार प्रमुख प्रेमकुमार राईलाई समेत सिंहदरबार बोलाएर छलफल गरिएको चर्चा सार्वजनिक भएको छ। स्रोतहरूको दाबी अनुसार प्रधानमन्त्रीको सचिवालयले अनुसन्धानमा भएको ढिलाइप्रति कडा असन्तुष्टि व्यक्त गर्दै तत्काल कानुनी प्रक्रिया अघि बढाउन आग्रह गरेको थियो। केही स्रोतहरू त त्यसलाई वारपारको अवस्थाको बैठकका रूपमा समेत वर्णन गर्दछन् र त्यसको केही समयपछि राहदानी विभागका दुई उच्च अधिकारी पक्राउ परेका थिए। अब कुरा गरौँ विवादित ठेक्काको। यो ठेक्का तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा प्रदान गरिएको थियो। गत वर्ष 64 लाख राहदानी छपाईका लागि करिब 8 अर्ब 6 करोड 32 लाख रुपियाँ भन्दा बढीको ठेक्का जर्मन कम्पनी म्युहलबाउर आइडी सर्भिस र भेरिडासलाई दिएको थियो। तर त्यसपछि विवाद सुरु भयो। विगत 15 वर्षदेखि नेपालका राहदानी छाप्दै आएको आइडिमिया कम्पनीले आफ्नो प्रस्ताव झन्डै 28 करोड रुपियाँ सस्तो रहेको दावी गर्दै निर्णय विरुद्ध उजुरी दिएको थियो। उजुरीमा बोलपत्र माग गरिएको प्राविधिक मापदण्ड र अन्तिम रूपमा स्वीकृत प्रस्तावबीच अन्तर रहेको आरोप लगाइएको थियो। विशेष गरी बोलपत्रमा एउटा प्रकारको सर्भर माग गरिए पनि ठेक्का पाएको कम्पनीले फरक प्रकारको सर्भर प्रस्ताव गरेको विषय विवादको केन्द्रमा रह्यो। यो विषय सार्वजनिक खरिद पुनरावलोकन समितिदेखि अख्तियारसम्म पुगेको थियो। तर लामो समयसम्म ठेक्का निर्णय नआएपछि विवाद झन गहिरिँदै गयो। अब भने घटनाक्रम नयाँ चरणमा पुगेको छ। दुई उच्च अधिकारी पक्राउ परिसकेका छन्, अनुसन्धान जारी छ र सबैको चासो एउटै प्रश्नमा केन्द्रित छ। के अनुसन्धान विभागका कर्मचारीमै सीमित रहनेछ कि ठेक्का प्रक्रियासँग सम्बन्धित उच्च तहका निर्णयकर्तासम्म पनि पुग्नेछ?
र के तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा भएका निर्णयहरूको समेत छानबिन हुनेछ? यी प्रश्नहरूको उत्तर अब अख्तियारको आगामी कदमले दिनेछ। तपाईलाई के लाग्छ, राहदानी ठेक्का प्रकरणको निष्पक्ष र गहिरो छानबिन हुनुपर्छ कि पर्दैन? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र 8848 अनलाइन अपडेट्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।